नमस्कार दर्शकबिन, गर्दा के हुँदैन, गर्दा जे पनि हुन्छ, माटोमा सुन फलाउन सकिन्छ भन्ने एउटा उदाहरणका साथ हामी प्रेम बहादुर बस्नेतको फर्ममा आएका छौँ। आउनुहोस् त दर्शकबिन, म देखाउँदैछु उहाँलाई। यस्तो राम्रो तरिकाले बनाउनु भएको छ। यो घाम पानी चाहिँ पानी जमे पनि समस्या नहुने तरिकाको छ। आज म झापाको कन्काई नगरपालिका वडा नम्बर 9 मा आएको छु। आधुनिक कृषि फर्म छ यहाँ। एकजना उद्यमशील कृषक जसले चाहिँ केही गर्नुपर्छ है भनेर लाग्नु भएको थियो। 2072 सालबाट सुरु गर्नुभएको यो फर्ममा 5 माउ बाख्रा पाल्नु भएको थियो। लगभग 100-150 माउसम्म पनि पाल्नुभयो। अहिले लगभग 50 माउ यो खोरमा छ। दर्शकबिन, म तपाईँलाई देखाउँदैछु। ती आदरणीय कृषक हुनुहुन्छ, जो उद्यमशील कृषक हुनुहुन्छ, कसैलाई नराखी आफ्नै परिवार लागेर आज 50 माउ बाख्रा चाहिँ पाल्नु भएको छ। ती बाख्राले उत्पादन गरेका पाठापाठी मात्रै वार्षिक उहाँले 20-22 लाखभन्दा माथि बेच्नुहुन्छ। आज उहाँले गर्नुभएका कामहरू तपाईँलाई देखाउँदैछु अनि कस्ता कस्ता बाख्रा पाठा पाल्नु भएको छ, घाँस कसरी उब्जनी गर्नुहुन्छ, अनि यो भिडियो तपाईँहरूको लागि प्रेरणा बनोस् है भनेर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। उहाँले यो कृषि फर्म सञ्चालन गरेदेखि आजसम्म सरकारले उहाँलाई कति सहयोग गर्यो, के के समस्या हुँदा रहेछन् बाख्राहरूमा, अनि यो व्यवसाय गर्दाखेरि बजारीकरणलाई कसरी चाहिँ अगाडि बढाउनु पर्दो रहेछ, कस्ता मान्छे आएर चाहिँ किनेर लिएर जाँदा रहेछन्, कहाँ कहाँबाट बाख्राहरू लिएर आउनु पर्दो रहेछ भन्ने विषयमा आज कृषि पेसामा लाग्न चाहनुहुने व्यक्तिहरूका लागि पनि सहयोग होस्, उहाँले भोगेका कुराहरू आज हामी देखाउँदैछौँ। यतिखेर झापाको कन्काई नगरपालिका वडा नम्बर 9 हो यो। ठ्याक्कै यसलाई चाहिँ कृष्णझार टोल पनि भन्छ र यसलाई मन्त्रीबारी पनि भन्छ। वहीँनिर आफ्नै घरमा खोर बनाएर चाहिँ उहाँले बाख्रा पाल्नु भएको छ। आदरणीय प्रेमबहादुर बस्नेत हुनुहुन्छ। नमस्कार।
नमस्कार।
बाख्रा पाल्नु भएको रहेछ 2072 सालबाट।
हजुर हजुर हजुर, 72 सालदेखि मैले सुरु गरेको।
अहिले ठ्याक्कै कति माउ छन् बाख्रा?
अहिले माउ लगभग ठ्याक्कै 35 माउ जति छन्, पाठापाठी गरेर लगभग 50वटा छन्।
अहिले बेच्दै बेच्दै आउनुभएको हो?
हजुर हजुर, बेचेको यसपालि लगभग भनौँ न पाठापाठी 25-26वटा बोका र
हजुर
तपाईँको पाठीहरू 10-12वटा बेचियो।
हजुर
अनि माउ यी पुराना हटाउनु पर्ने थियो र 15-16वटा माउ पनि हटाएर लगभग 85 थान मसँग थिए, अहिले आएर 50मा रोकिएको छ।
हजुर।
अब फेरि ब्याउनेवाला छन्, बढ्दैछन्।
ब्याउनेवाला छन्, त्यसैबाट बढेको त्यहीँ बढ्दै जान्छन्। तपाईँले बाहिरबाट पनि किनेर ल्याउनुहुन्छ?
अहिले म ल्याउँदिनँ। अहिले भन्नाले लगभग 2 साल जति भयो म बाहिरबाट ल्याउँदिनँ।
बाहिरबाट
यहीँ उत्पादन गर्ने, आफूलाई चाहिने राख्ने, हटाउने जति नचाहिने जति बेचिदिने।
किन्ने मान्छे कहाँ कहाँबाट आउँछन्?
किन्ने मान्छे चाहिँ कस्तो छ भने बाख्राको लागि अहिले यहाँ हामीले गाउँमै पुर्याइराख्न सकियो। यसपालि पुर्याउनलाई गाह्रो गाह्रो हम्मे हम्मे भयो गाउँमा। जस्तै अब पाठा बोकाहरू भयो, पाठीहरू भयो पालितको लागि। अब त्यस्तो अलिकति अलि राम्रै खालका छन् भनेदेखि कोहीले अब यसो मासुकै लागि त हो, मासुको लागि पनि लान्छन्।
हो हजुर,
अनि त्यसले गर्दाखेरि खसीहरू अलिअलि बेचियो, पाठापाठी बोका बेचियो मैले 26वटा जति यो साल नयाँ बोका।
यो साल। हजुर,
अनि पाठीहरू लगभग 12वटा जति बेचियो, 15-16 माउ पुराना माउहरू हटाइयो।
कुन कुन जातिका बाख्राहरू पाल्नुहुन्छ तपाईँले? अलिकति अगाडि आउँदै जाउँ न, हामी पनि के भन्छ,
मसँग अहिले हजुर हजुर, मसँग अहिले बोयरका करसहरू र अथवा बोयर र लोकल करस गरेर हो त्यस्तै नै छन् बाख्राहरू चाहिँ।
विशेष गरेर बोयर जातिको यो मासु पनि धेरै पर्ने, छिटो पनि बढ्ने हुन्छ होइन?
अरू बेसी हजुर हजुर, छिटो पनि बढ्ने अनि खानपिनमा राम्रो बोयर ऊ मन पराएर खान्छ। यो भर्खरै ल्याएको मैले बोको यता
हुन्छ, हामी देखाउँदैछ।
यहाँ।
हजुर, यो चाहिँ भर्खरै ल्याउनु भएको बोका हो।
हजुर, यो भर्खरै ल्याएको यो बोका।
एकपल्ट देखाइदिनुहोस् त भाइ।
म अहिले अर्को बोका पनि छ मेरो, पुरानो पहिलेको बोका छ बोयरको, त्यो माथि नै छ।
हजुर हजुर,
यो चाहिँ भर्खरै ल्याएको नयाँ बोका हो, यसलाई तलै राख्दैछौँ हामी अहिले।
यसलाई चाहिँ बोयर जातको कुन ग्रेड भन्छ? ग्रेड पनि हुँदो रहेछ नि है?
यो ग्रेड भनेको चाहिँ पर्सेन्ट भन्छ।
हजुर, पर्सेन्ट। हजुर
पर्सेन्ट भनेको चाहिँ यो चाहिँ मैले यहीँ गाउँबाटै लिएको हो।
हजुर,
कस्तो फेला पारेको भने जस्तै प्योर बोकाबाट चाहिँ याईबाट चाहिँ निकालेको बोका फेरि।
निकालेको। ए
हजुर, यो बोकै लाएको होइन।
हजुर
जस्तै गाईलाई याई गरिन्छ नि, गाई गोरु गाई उयो
हजुर, गाई गोरुलाई, गाईलाई भनौँ न।
याई गरेर चाहिँ त्यसरी निकालिन्छ। त्यस्तै एकदम प्योर बोयरबाट चाहिँ लोकलमा याइ गरेर निकालेको बोका यो।
हजुर हजुर, जस
लगभग यो 60% भन्ने कुरो छ। अनि यो भनेको लगभग 13 महिनाको पाठा हो।
हजुर भने हजुर
13 भर्खर 14 लाग्दैछ भनौँ न। यो असोज अन्तिमको पाठा हो। असोज अन्तिममा चाहिँ वर्ष पुगेको हो।
वर्ष पुगेको।
अनि मैले भर्खरै ल्याएको हिजो अस्ति।
जस्तो नि तपाईँले 5 माउबाट सुरु गरिरहँदाखेरि होइन, अहिले लगभग 50, 35, 40, 50 माउहरू छन्।
हजुर हजुर हजुर।
म्याक्सिमम् कति भयो तपाईँका खोरमा, कतिसम्म पाल्नुभयो?
खोरमा मैले मेरो 90सम्म भए,
90 माउ जति पाल्नुभयो।
90 माउसम्म भए लगभग 90-100। त्यो त अब घटबढ त्यसमा भइ नै रहन्छ, बाख्रा कहिले बेच्नुपर्छ कहिले के होइन।
हजुर
र पनि घटाउने होइन, म बढाउने नै लक्ष्यमा हो अहिले पनि।
हजुर
अब पहिले सुरुमा मैले 72 सालबाट सुरु गरेको यही एरियामा सबै सिर्जन त बाँसको खोर थियो।
हजुर
अनि यहाँबाट मलाई अलिक गाह्रो पऱ्यो त्यो बाँसको खोरले, बाँसले मात्रै, र त्यो अब अलिक धेरै समस्या आयो नि त, धेरै मर्मत गरिरहनु पर्ने।
हजुर हजुर।
त्यसले गर्दाखेरि अनि मैले यो नयाँ खोर बनाएको। नयाँ यो खोरमा चाहिँ यो खोर बनाएको चाहिँ 2.5 वर्ष भयो।
यो खोर नयाँ खोरहरू सिर्जना गरिरहनु भएको छ।
हजुर।
जस्तो बाख्रालाई घाँस पनि कहाँबाट उत्पादन गर्नुहुन्छ? जस्तो नर्मली डाले घाँसले मात्रै त पुग्दैन होला।
डाले घाँस चाहिँ अब यो हाम्रो तराई भेगमा अनि बस्तीमा अब हाम्रो यो जङ्गल छैन होइन, डाले घाँस नै जरुरी चाहिँ होइन, तर अलिअलि डाले घाँस लाउनु चाहिँ साह्रै राम्रो हो यसो पाठापाठीको लागि।
हजुर,
अनि कहिलेकाहीँ मिक्स गरेर दिँदा चाहिँ डाले घाँस धेरै राम्रो हो। र पनि हामीसँग 12-15 बोट चाहिँ छन्। अब यिनै देखिएका यी काटिराखेका छौँ, यिनै पनि हुन् होइन।
डाले घाँसका लागि यो पछाडिपट्टिका। हजुर
उता माथि माथि छ, यता परतिर पनि अलिअलि छ।
हजुर,
र मसँग घाँस लगाउने माटो भनेको 15 कट्ठामा चाहिँ नेपियर लगाएको छु मैले।
नेपियर जातको घाँस।
हजुर, नेपियर पनि यो सुपर नेपियर चाहिँ लगाएको छु।
हजुर
अनि त्यो 15 कट्ठामा छ।
हजुर।
अब घाँसको लागि चाहिँ हामीलाई अहिले पनि ऊ घाँस हुर्किएर गएको छ, घाँस प्रशस्ति त्यस्तो गाह्रो छैन। अब
हामी प्रेम बहादुर बस्नेतको फर्ममा आएका छौँ। आज फर्ममा के के छन् अनि उहाँभित्र अरू के के कुराहरू छन् त आज हामी उहाँसँग केही कुराकानीहरू गर्दैछौँ। ल आउनुहोस् त दर्शकवृन्द, म देखाउँदैछु उहाँलाई। यस्तो राम्रो तरिकाले बनाउनु भएको छ। यो घाम पानी चाहिँ पानी जमे पनि समस्या नहुने तरिकाको छ। अलिकति माथि आइदिनु त, ए देखाउँदैछु। केही बाख्राहरू त बाहिर पनि गएका छन्, म देखाउँदैछु। यहाँ हेर्नु होला,
हजुर, यो चाहिँ पार्टेसन हो।
पार्टेसन हो। यहाँ के कस्ता कस्ता यहाँ फरक फरक किसिमका राख्ने कि कस्तो?
यहाँ चाहिँ अब अलग अलग नै बस्छन् आफ्नो आफ्नो ठाउँमा।
हजुर,
अनि माउको एकतिर, पाठापाठी एकतिर, अनि माउ पनि अब सबै एकै ठाउँ हुँदैनन्, अब अलग अलग कोही हान्ने हुन्छन् आफ्नो आफ्नो ठाउँमा, यसरी आएर बस्छन् यिनीहरू कोठा कोठामा।
जस्तो माउ एकतिर, पाठा एकतिर। हजुर हजुर।
जम्मा यहाँ 6वटा कोठा छन्।
यो इन्सुरेन्स गर्नुभएको हो?
हजुर, यो इन्सुरेन्स हो।
कुन कम्पनीले इन्सुरेन्स गरेको तपाईँले?
यो हाम्रो खै के पो भनेर यो हिमालय कि के कम्पनी भनेर गरेको, हाम्रो सारा नेपालले गरेको।
सारा नेपालले गरिदिनु भएको।
हजुर हजुर।
जम्मा यहाँ अहिले कतिवटा पाठाहरू छन्?
हामीसँग अहिले जम्मै गरेर लगभग 50-51वटा छन्। हजुर हजुर, सबै गरेर।
50-51वटा छन्, माउ पाठा बोकाहरू सबै गरेर। यतापट्टि पनि आउने, यतापट्टि चाहिँ पाठा रहेछन् है।
यहाँ चाहिँ पाठा यी मसिना खाले हुन्।
यो कस्ता यो हजुर,
यिनीहरू चाहिँ अब यी बेचेर रहेका हुन्, बेचेर रहेका, अब यी आफ्नै घरकै लागि राख्ने हो,
जस्तो यो घरकै लागि यसैबाट चाहिँ उत्पादन गर्नुहुन्छ।
यसैबाट उत्पादन गर्ने हो। अब यी बोका खाले खसी पारेर राखिदिएका छ, यी खसी बनाउनको लागि, पाठी चाहिँ अब माउ बनाउनको लागि राखेको हो।
हजुर, अब यहीँबाट उत्पादन हुन्छन्, यहीँबाट बच्चाहरू उत्पादन हुन्छन्, यहीँ फेरि पाल्नुहुन्छ।
हजुर हजुर, यहीँबाटै बढाउनु।
बाहिरबाट खासै किनेर ल्याउनुहुन्न रहेछ,
हामी त्यति ल्याउँदैनौँ बाहिरबाट। अब कहिलेकाहीँ अब राम्रो जातको लाउन मन लाग्यो भने ल्याइन्छ।
ल्याइन्छ।
हजुर, बोको छ, बोयरको बोको छ।
यतापट्टि अर्को बोको पनि रहेछ नि, आउनु न एकपल्ट। बोयरको यो चाहिँ पुरानो बोको होला सायद।
हजुर हजुर।
हामी देखाउँदैछौँ दर्शकबिन, यहाँ चाहिँ एउटा बोको रहेछ। यो चाहिँ सबैभन्दा पहिला किन्नु भएको बोको रहेछ उहाँले। यो
यो मैले सुरुमा किनेको लगभग 3 वर्ष भयो, यो 3 वर्ष बोका हो।
हजुर
यो चाहिँ मैले तल अघि देखाएँ नयाँ बोको ल्याएर तयार पारेर अब यसलाई चाहिँ मैले बेची नै सकेको हो।
हजुर, कतिमा बेच्नुभयो यो?
यसलाई मैले 45,000मा बेचिदिएको।
45,000। कति मासुकै दाममा गयो अहिले चाहिँ।
यो मासुको दाममा गएको हो। हजुर, मासुको दाम।
पहिला चाहिँ तपाईँले बिउ बोकाको रूपमा ल्याउनु भयो।
बिउको पहिले बियाडको लागि ल्याएको हो, अहिले चाहिँ अब मासुको दाममा हो।
हजुर हजुर,
45,000मा बेचियो। अब यो 26 गते, यही मङ्सिर 26 गते लाँदैछ।
यो मङ्सिर 26 गते लाँदैछ। यसले कति उत्पादन गर्यो?
हजुर। यसले त अब बाहिरका बाख्रा लगभग हामी यसबाट बाल चाहिँ 1000 रुपियाँ लिन्थ्यौँ, एउटा बाख्रामा लगाएको 1000 रुपियाँ लिन्थ्यौँ।
हजुर, जस्तो बाहिरबाट पनि बाख्राहरू आउँथे।
बाहिरबाट आउँछन्, अनि रोज अब हामीसँग 2-3 वटा बोका हो यहाँ, अब रोजी बोका यो हो, यसबाट 1000 रुपियाँ, अरू चाहिँ 500को बोका थियो हामीसँग।
ए हजुर हजुर
अब इच्छा हुनेले यो बोका लाउँथे राम्रो सन्तान निकाल्नको लागि।
हजुर।
अब लगभग बाहिरका बाख्राले 150 जति बाख्रा लाग्यो यो बोकाले।
भनेको 1000 रुपियाँ गोटा लिनुहुन्थ्यो, 1.5 लाख त त्यतैबाट भयो।
हजुर, 1000 रुपियाँ, 1.5 लाख त्यहीँ भइगयो। अब आफ्ना चाहिँ यहाँ सन्तान उत्पादन भए, अब यसका पनि पाठापाठी ब्याइसके।
हजुर, भ्याइसक्यो।
हजुर,
अब यो चाहिँ लगभग बुढो भयो नि भनौँ न होइन?
यो बुढो अब यसलाई होइन, यो बिहारको लागि त बुढै भएको, अब छिप्पेकै यो बोका, यसलाई हटाउनै पर्ने थियो र।
बुढो त भएको होइन होला, कति वर्षसम्म आयु हुन्छ यसको? बिहारको लागि बुढै भएको।
अनि यो त अझै मैले सक्दाखेरि चाहिँ अस्ति यो पोहोरतिरै हटाउनै पर्ने थियो र पनि राम्रै कन्डिसनमा थियो बोका र मैले हटाइनँ।
हजुर हजुर। 50-52वटा छन्, अब केही दिनपछि 8-10वटा फेरि थपिहाल्छन्, थपिन्छन्,
होइन, थपिन्छ। अब केही दिन पछाडि लगभग 14-15वटा हुन्छन्, दुईवटा त ब्याउँछन्।
दुईवटा भ्याउँछन्।
हजुर,
यहाँ अघि खोसेला घाँसहरू हालेको देखेँ, यही खुवाउने हो?
यही हो, मिस गर्छौँ। यो खोसेला चाहिँ अब सुक्खा घाँस हो, यो ग्वालीतिर नै राखिएको छ हामीले।
हजुर,
अनि त्यो चाहिँ अब हाम्रो घाँसको लागि पनि गोदाम हो। मकै खेती गर्दा त्यहाँ
एकचोटि देखाइदिनु त भाइ, त्यतापट्टि खोसेलाहरू यस्तो मजाले स्टोर गरेर राख्नु भएको छ।
स्टोर गरेको छ। त्यो चाहिँ अब ऊ खोया मिसिन पनि त्यहीँ छ। मैले मकै उगाएर म एकदम अर्ग्यानिक तरिकाले ठुलो मिसिन लाउँदिनँ, मकै खेती गर्छु 4 बिघामा।
हजुर, यही बाख्राका लागि।
बाख्राको लागि ऊ पिठो पिसाएर ऊ बोरा बोरै देखिँदैछ, त्यहाँ पनि राखेको छ, उता आँगनतिर उतै छ।
हो। हजुर,
अनि यही बाख्राकै लागि हो। अब त्यो खोया दाउरा पान गरम गर्नको लागि बाख्रैलाई हुन्छ।
जस्तो यो तपाईँको पेसा ठ्याक्कै हेरिरहँदाखेरि धेरै मान्छेले चाहिँ बाख्रा पालिहालौँ, बाख्रा पालनबाट त हुने पो रहेछ त भन्ने मान्छेहरू धेरै छन् होइन? यो बिचमा तपाईँले बाख्रा पालिरहँदाखेरि समस्या के के आउँदो रहेछन् बाख्रामा?
समस्या त्यस्तो गाह्रोसम्म चाहिँ हुँदैन। अब बाख्रालाई धेरै जसो सरसफाइ पनि राख्ने हो, खोर बढारिरहने हो होइन, सफाइ राख्नु पर्यो।
हजुर
अनि 3-4वटा कुरामा चाहिँ बाख्रालाई एकदम ध्यान दिनुपर्छ। जुका नामले र मसिना पाठापाठीलाई ठुलैलाई पनि पर्छ, जुम्रा र उप्याबाट बचाउने हो।
हजुर,
अनि भरिसके खोरक चाहिँ अलिक सन्तुलित आहार नै दिनुपर्छ, राम्रो नै दिनु पर्यो।
राम्रो नै। जस्तो आम दर्शकहरू हेर्नु हुँदैछ, कोही विदेशबाट हेर्नु हुँदैछ होला, म नेपाल गएर बाख्रा पाल्छु, म कुखुरा पाल्छु, म गाई पाल्छु भनेर सोच्ने मान्छेहरू पनि धेरै युवाहरू हुनुहुन्छ, जो चाहिँ अनुदान आयो, अनुदानबाट चाहिँ यो गरिरहेको छ, कृषकलाई त नेपालमा त मनग्गै आम्दानी हुन्छ, अनुदान पनि दिन्छ सरकारले भन्ने एउटा चाहिँ त्यो लेखिएको छ होइन, तर पाएका छैन।
हजुर,
तपाईँले अनुदान पाउनु भएको छ कि छैन? अनुदानबाट गर्नु हुँदैछ कि छैन?
मैले अनुदान पाएको छैन अहिलेसम्म।
हजुर,
अब अनुदान पाइन्छ नै होला भनेर मैले पनि पहिले पहिले चाहिँ आश गरेँ, तर आशबाट अहिले चाहिँ निराशमा परिणत भइसकेको म।
72 सालबाट गरिरहँदा अहिलेसम्म स्थानीय सरकारहरूबाट कसैले कोही आउनु भएको छैन कि बा थाहा छैन कि?
छैन छैन छैन, होइन, यस्तो स्थानीय सरकारबाट चाहिँ के चाहिँसम्म भएको छ भने अब चुनावको बेलामा भोट माग्नलाई चाहिँ खोरभित्रै आएर पस्नु पनि हुन्छ होइन।
हजुर, भर्सक यो गोबरै सोर्नुहुन्छ होला।
गोबर पनि सोर्न खोज्नुहुन्छ, भरिसके त्यहाँ हामी के के गर्दैछन् म गरिदिन्छु भने जस्तो गर्नुहुन्छ।
हजुर
तर त्यस पछाडि फर्केर यो खोरको अवस्था के छ त भनेर अहिलेसम्म आउनु भएको छैन।
हजुर,
यहाँ अहिले मैले जान्दा जान्दै दुईवटा चुनाव त बितिसकेँ होइन, अब 84 आउँदैछ। 84मा के भन्दै आउनुहुन्छ त्यो चाहिँ म विचार गर्दैछु, अब विचार गर्ने पक्षमा छु।
भनेको मतलब तपाईँलाई कुनै सरकार, स्थानीय सरकारबाट चाहिँ तपाईँलाई यो कृषि पेसा गरौँ भनेर प्रोत्साहन छैन।
छैन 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 होइन, अडाध्यक्ष पनि भोटको बेला भोट माग्दै चाहिँ आउनुभएको हो, त्यहाँबाट यो खोरमा पस्नु भएको छैन।
वडाध्यक्षहरू त कहिलेकाहीँ आउनुहुन्छ होला फर्म हेर्न? हजुर, बस्नु भएको छैन,
अब पस्न त चुनावको बेलामा त सभामुख पनि पस्नु भएको हो। अहिले हाम्रो देवराज घिमिरे हुनुहुन्छ, उहाँ पनि खोरमा पसेर जानुभएको, अब गएको गइ गर्नुभयो, फेरि फर्केर चाहिँ यसो हुन्छ भनेर चाहिँ त्यहाँ त्यो खोरको होइन उहीँ आउनुपर्छ भन्ने छैन नि त।
यस्तो रहेछ भनेर चाहिँ फर्किनु भएको छैन। हजुर,
त्यहाँ हामीले यस्तो हेरेको थियौँ, त्यो खोरको अवस्था के छ भनेर सोधेको खबर पनि पाइएको छैन।
पाइएको छैन। मैले सुरुमा भने यो बाख्रा पालन व्यवसायबाट चाहिँ मनक्के आम्दानी गर्नुहुन्छ। अब मासिक त भनिनँ मैले, वार्षिक भने। वार्षिक मैले 30-25 लाख रुपियाँ चाहिँ कमाउनुहुन्छ भने मैले गलत भने कि सही भने? कति कमाउनुहुन्छ, कति के छ?
यो यस्तो हुन्छ कमाइ। अब हामीसँग अहिले बाख्रा अलिक कम्ती छन् कि, बाख्रा यो खोरमा 100 माउ बाख्रा राख्ने हो भने 15-20 लाख रुपियाँ सालको हुन्छ।
हजुर, अहिले तपाईँले कति कमाउनु हुँदैछ, कति यो खर्चहरू कटाएर, मेहनत कटाएर?
अहिले मेरो खर्च कटाएर चाहिँ 6-7 लाख।
6-7 लाख रुपियाँ अहिले बसेको छ।
हुँदैछ।
यो व्यवसायलाई कहिलेसम्म राख्नुहुन्छ? अब गाह्रो छ भनेर छोड्नुहुन्छ कि अनुदान आएन भनेर कि?
यो व्यवसायलाई चाहिँ मेरो विचार के छ भने अब म त बढाउँदैछु नि त, यो त यता देखिएको नि बाख्राको हो, यसो के बाख्राको यो खेल नयाँ नयाँ बन्दैछ, यो बाख्राको लागि हो।
एकपल्ट उता देखाइदिनु त भाइ, यो नयाँ बनाउनु हुँदैछ।
यो यी अधुरा छन्, संरचनाहरू अधुरा भइरहेछन् नि त होइन, काहीँ बाह्र बेर छैनन्, यसलाई बरन्डा चाहिएको छ, स्थानीय सरकार गएको छ कहाँ होइन।
हजुर हजुर।
अरू राष्ट्रतिर हो भने यति गर्दाखेरि साँच्चै भनेदेखि आफ्नो लगानी नै गर्नु पर्दैन, सबै कुरो सरकारले हेरिदिन्छ।
तपाईँले पहल पनि गर्नु भएको छ कि छैन?
पहल एकदम मजाले गरेको, सोधेको, भनेको, अब त्यहाँभन्दा माथि त हामी जान सक्दैनौँ होइन। अब हामीले सोध्ने बुझ्ने भनेको स्थानीयलाई हो, स्थानीयले नबुझिदिइसकेपछि अब मैले चाहिँ भन्नै छोडिदिएको, अहिले भन्नै छोडिदिएको, आफ्नै तरिकाले गर्छु गर्ने।
अहिले भन्नै छोड्नु भएको छ, आफ्नै तरिकाले गर्नुहुँदैछ।
अनि मैले के पनि भनिसकेँ भने मैले अब उनीहरूको आश गरेर नहुने रहेछ, अर्काको आशले यहाँ धेरैले अनुदानको आशले खोर बनाएर पनि यत्रै खोर बनाएर पनि यहीँ नजिकै छोडेको छ, बाख्री पाल्नै छोडिदिनु भयो, 12-15 लाख लगानी गरेर खोरलाई लगानी गरेर छोडिदिनु भयो।
हजुर हजुर, छोडिदिनु भयो।
अब त्यो चाहिँ भर्खरै एक साल चाहिँ यसो दुई चारवटा बाख्रा हालेर गरी हेर्नुभयो, त्यही पनि अर्को मान्छे राखेर, यो अर्काको मान्छे राखेर अरू फाल्टु मान्छे राखेर यो पशुको व्यवसाय हुँदैन।
हजुर,
अनि यसमा आफै नै खट्ने हो, मान्छे राखेको छैन, हामीले मान्छे राखेर त्यसरी गरेको छैन हामी।
मान्छे राख्नु भएको छ कि छैन तपाईँले? आफै खट्नुहुन्छ, परिवारमा 3 जना हुनुहुन्छ, 3जना खट्नुहुन्छ।
हजुर हजुर। यहाँ हाम्रो खोरभित्र मान्छे भनेको यस्तै कहिलेकाहीँ अब संस्थाहरू आउनुहुन्छ, कहिलेकाहीँ टुरमा आउनुहुन्छ, अब
हेरौँ न कसरी पाल्नु भएको छ भनेर
टुरमा पनि आउनुहुन्छ, धेरै टाढा टाढादेखि पश्चिमदेखि नै आउनुभयो, दुई तिनचोटि बसै लिएर आउनुभएको थियो टुरमा होइन, भ्रमणको लागि आउनुभएको थियो।
हेर्नुको लागि।
हो त्यस्तो मान्छेहरू चाहिँ हामी पस्न दिन्छौँ, बाहिरको अरू फाल्टु मान्छे हामी यहाँ खोरभित्र पस्न दिँदैनौँ। यी तपाईँहरू आउनुभयो आज, तपाईँहरूलाई दिउँ।
हजुर
अब कुनै संस्थाहरू आउनुहुन्छ, आइरहनुहुन्छ मान्छे चाहिँ, हो त्यस्तो मान्छेलाई चाहिँ हामी दिन्छौँ।
हजुर
अरू जतिखेर त मान्छे ओहोरदोहोर काम गर्ने मान्छे यहाँ खोरमा हामी राख्दैनौँ पनि, अहिलेसम्म राख्न परेको छैन।
हजुर। यो यति बाख्राका लागि कुन कुन घाँसहरू लगाउनु भएको छ? अघि मैले देखिहालेँ, खोसेला देखिहालेँ हामीले।
हजुर हजुर हजुर।
कुन कुन जातिका घाँसहरू लगाउनुहुन्छ? के छ? डाले घाँसहरू पनि छ?
मैले डाले घाँस हामीले अलिअलि लगाएको छ, डाले घाँस पनि छ।
हजुर
अब हामीले लगाएको भने चाहिँ मेन बहुवर्षे भन्छ यसलाई, यो सुपर नेपियर लगाएको छ, 15 कट्ठामा छ।
हजुर। 15 कट्ठामा पुग्छ प्रशस्तै।
हजुर पुग्छ, प्रशस्त पुग्छ। अनि खोसेला छ, पराल खान्छन्,
ग्वालीमा खोसेला पनि राख्नु पर्यो, पराल पनि काटेर दिनु पर्यो।
पराल पनि काटेर दिन्छौँ हामी।
हजुर,
तर अहिले यो सालदेखि पराल छोडेका छौँ खुवाउनलाई, खोसेला खुवाउँछौँ। परालभन्दा खोसेला राम्रो हो।
खोसेला
अब खोसेले प्रशस्ति छ, मजाले खान्छ भने पराल खोसेला जति अलिक कम्ती खान्छ त्यसलाई चाहिँ।
हो। यो पाठापाठीहरू छन् नि, यहाँ मैले खोरमा देखेँ, यिनीहरू 24 घन्टा यहीँ हुन् कि यिनीहरूलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
हजुर हजुर। यिनीहरूलाई हामी अब त्यही त बिहान चाहिँ हामी निकाल्छौँ तल, 10 बजीसम्म तलै बस्छन्, घाम ताप्छन्, पानी खान्छन्, गरम पानी गरेर मकैको पिठो हो हाम्रो त्यो चौलानी जस्तो बनाएर दिने, मकै पिठो लाउने।
हजुर, विशेष पानीमा, तातो पानीमा चाहिँ। हजुर
अनि एउटा ठुलो अहिले म देखाउँछु भाँडा, लगभग 70-80 लिटर जाने भाँडा छ, त्यसमा गरम पानी तातिरहन्छ, खोया छन् गोदाममा टन्नै, खोया लाउने।
हजुर, मुनिबाट हालो बालो है।
हामी दाउरा किन्दैनौँ, यही मकै खेती गर्छौँ, त्यही मकैको खोया हुन्छ।
हजुर
सानो मिसिन चलाउँछौँ, घरमै छ मिसिन मकै छोडाउने, हामी ठुलो मिसिन लाउँदैनौँ, त्यसमा खराबी छ, खोया धुल्याइदिन्छ, बाल्न काम दिँदैन।
हजुर हजुर,
अनि यी अर्ग्यानिकतिरै जान्छौँ हामी।
हो
अब मिसिन पनि आफै छ, आफैले गर्ने।
हजुर,
अनि ठ्याक्कसँगले दाउरा यही मकै खेती गरेपछि दाउरा किन्नु परेन, लगभग 40-50 हजारको दाउरा बचत हुन्छ सालमा।
हो दाउरा हो, खोले पकाउनका लागि
हजुर खोले पकाउन त खोले पनि पकाउँदैन हामी, सिर्फ सङ्लो पानी गरम गर्ने हो, नुन हालिदिने, मकैको पिठो हालिदिने, मकै पिठो हुँदा पिठो छैन भने त्यसलाई पानी खुवाउने माध्यम भनेको अब कोही बेला सकिएको बेला चाहिँ अब हल्का चोकर,
नुन हालिदिने, मकै हालिदिने, चोकर हालिदिने माथिबाट सट्टै खान्छन्।
अनि मजाले खाइहाल्छन्।
हो।
अनि
तपाईँ अन्तिममै छौँ हामी त्यसपछि पनि देखाउनेछौँ बाख्राहरू पनि।
हजुर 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 हजुर
यो कृषि पेसा अँगालेर कृषि पेसाले नै हो देशलाई विकास गर्ने। अनि अहिले चाहिँ कृषि पेसाका लागि सरकारले यो गर्छु भनिरहँदाखेरि तपाईँ आफै भोगिराख्नु भएको छ 72 सालबाट गरेर अहिलेसम्म तपाईँले जिरोमा, सरकारको जिरोमा तपाईँ आफै काम गर्नुहुँदैछ, सरकारलाई कर तिरेर।
हजुर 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 सरकारलाई कर तिरेर गरिँदैछ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्छु भने अब कति धेरै कृषक पनि हुनुहुन्छ होला यस्तो गर्ने चाहनाको होइन, चाहना गर्दै गरेको।
अब गर्छु मात्रै भनेर हुँदैन, यसमा लगानी चाहियो, पुँजी इत्यादि कुराहरूको आवश्यक पर्छ। अब यसको लागि त्यो एउटा पाटो भयो नि, अर्को पाटो सरकारको पाटो, सरकारले के गर्दैछ त? अब हामी प्रत्येक साल बजेट छुट्याउँदाखेरि चाहिँ कृषि पेसाको लागि यति बजेट छुट्याइयो भनेर सुनिन्छ, त्यो बजेट कहाँ जान्छ? र हामी यसरी यस्तो लुकेर बसेका कृषकहरूलाई स्थानीय सरकारले पनि हेर्दैन र सरकारले खोजी किन गर्दैन, होइन? अब हामी गर्दै गरेकोलाई त गरेको छैन यो सरकारले भने, अब यो नयाँ आउने गर्छु भन्ने किसानलाई चाहिँ कसरी चाहिँ गर्ला त? यो एउटा कुरो रह्यो मेरो। किनभने जस्तै अब एक पाटोबाट भनिएको छ युवा धेरै पलायन भए, विदेश गइसके, धेरै सकिए, नेपालमा सकिए भन्। युवा जानु त राम्रो कुरो हो नि त, होइन? राम्रो कुरो, उनीहरूले त गरिखानु पर्यो नि त।
स्वदेशमा गर्ने बाटो छैन,
स्वदेशमा केही व्यवसाय नै छैन, गर्ने उ नै छैन, एउटा रोजगारको केही माध्यमै बनेको छैन भनेपछि अब पनि सरकारले कृषि पेसामा राम्रो तरिकाले गर्दै गरेका किसानलाई अँगालेन, दिएन भने अझै जुलुम छ कृषि पेसा।
माध्यमै छैन, हो, प्रोत्साहन दिएन भने कृषि पेसा सबै भारतकै भर पर्नुपर्ने छ है।
कृषि पेसा भारतकै भर हो, एकदम भारतकै भर हो। सरकारलाई चाहिँ यो मेरो एउटा सुझावै भयो,
कृषि पेसा अँगाल्नेलाई सहयोग गरौँ।
सहयोग गर्नुपर्छ। गरेन भनेदेखि यो अब किन भनेदेखि गरिरहेछ, गर्छौँ भनेर हामीले गरिरहेछौँ भनेर माथि भाषण मात्रै ठोकेर भएन, गरेको छ चाहिँ कहाँ, होइन?
यो दुःख हेर्दाखेरि चाहिँ मासु 1000 रुपियाँ किलो होइन, 2000 रुपियाँ किलो बनाए पनि भयो।
2000 रुपियाँ किलो बनाउँदा नि हुन्छ, होइन? मासुमा कुनै उनै छैन,
अनि स्वदेशको उत्पादन भएन भने विदेशबाट आउँदाखेरि महँगो त त्यसै बढ्ने हो नि, महँगी हुने हो नि।
त्यसै बढिहाल्छ। 2000 रुपियाँ बनाउँदा नि भयो। तर मेन एउटा कुरो के छ भने सरकार गएको छ कहाँ, सरकारले हामी गर्दै गरेको किसानलाई हेरिराखेको छैन भने भोलि गर्छु भन्ने किसानलाई कसरी हेर्ला त, होइन? यही छ मेरो चाहिँ एउटा मूल कुरो चाहिँ।
मूल कुरो तपाईँहरूले गर्नु पर्यो।
ल।
हो दर्शकवृन्द, हामी तपाईँलाई देखायौँ, हामी प्रेम बहादुर बस्नेतको उसमा आयौँ, यो फर्मबाट तपाईँलाई देखायौँ। अहिले एकछिनमा बाख्राहरू पनि हामी देखाउँछौँ। यो यति राम्रा हिष्टपुष्ट बाख्राहरू छन्, यति मेहनत गर्नुभएको छ, त्यही पनि बाहिरको मान्छे कसैलाई राख्नु भएको छैन। घरको 3जना जसले यहाँ मैले यता देखाएँ, उहाँ म्याम हुनुहुन्छ, भाइ अनि उहाँ 3जना लागेर चाहिँ यो फर्म सञ्चालन गरिरहनु भएको छ, चलाइरहनु भएको छ र चाहिँ आम्दानीको स्रोत पनि छ। र पक्कै पनि यसमा स्थानीय तहले पनि हेर्न आवश्यक छ र कृषि पेसा चाहिँ अँगाल्न आवश्यक छ। यहाँ हेर्नु है, म तपाईँलाई देखाउँछु, एउटा कृषि फर्मभित्र यत्रो मेहनत गरेर मुनि काठको लगाउनु भएको छ, बाख्रालाई गर्मी हुन्छ भनेर फ्यान छ, बत्ती लगाउनु भएको छ, अनि यस्तो हिष्टपुष्ट बाख्राहरू छन्। यता पनि देखाउनु होला, बोयर जातिको 60, 65, 85, 87%सम्मका चाहिँ बोयर जातिका बाख्रा छन्। एकचोटिमा एउटा बाख्राले दुईटा हिष्टपुष्ट पाठा जन्माउँछ। त्यही पाठाबाट उत्पादन गरेर आज उहाँ वर्षको 6-7 लाख रुपियाँ पैसा उहाँले चाहिँ आम्दानी गरिरहनु भएको छ। कृषि पेसा सजिलो पेसा होइन, यो सजिलो पेसा नभए पनि सजिलो बनाएर गर्नुभएको छ। उहाँहरू जस्तै धेरै कृषकहरू हुनुहुन्छ, यो कृषकहरूलाई प्रतिनिधित्व गर्दै जसले स्थानीय सरकारले पनि कृषि पेसामा अँगाल्नेहरूलाई पैसै भन्नु छैन, आएर औषधि आएर हेरेर के समस्या छ भनेर चाहिँ स्थानीय तहका प्रतिनिधिहरू आइदिनु भयो भने पनि कृषकहरूलाई चाहिँ यो पेसा गर्न प्रोत्साहन मिल्छ। यहाँ हेर्नु त, यस्तो मजाले राख्नु भएको छ प्यासेजमा, यिनीहरू ब्याउने बाख्रा हुन्। हो दर्शकवृन्द, यो अहिले लगभग उहाँसँग 50 माउ बाख्रा, लगभग 50 माउ नभनौँ, जम्मा गरेर 50 र 20-22वटा माउ छन् यहाँनिर। हरेक वर्ष यहीँबाट, हरेक महिना यहीँबाट चाहिँ पाठापाठी उत्पादन हुन्छ, यहीँबाट बेच्नुहुन्छ र राम्रो जातिको ल्याउनु भएको छ। यो बोको 3 वर्षदेखि अहिले उहाँले 1,10,000 20,000मा किन्नु भएको थियो। 3 वर्ष पछाडि यसले लगभग झन्डै 3-4 लाख रुपियाँ आम्दानी दियो। अहिले अन्तिममा 45,000मा बेच्नु हुँदैछ। राम्रोसँगले व्यवसाय गर्दाखेरि हुन्छ। विदेशमा बस्ने आम दाजुभाइहरू स्वदेशमा आएर कृषि पेसा गर्नुहुँदैछ भने एकपल्ट यो भिडियो पनि हेर्नुहोला। यो भिडियोले तपाईँलाई केही न केही सहयोग गर्नेछ व्यवसाय गर्नलाई र नेपालमै तपाईँहरू कृषि पेसामा लाग्न सक्नुहुन्छ। उहाँ चाहिँ सरकारभन्दा पनि टाढा रहेर सरकारले चाहिँ सहयोग नगरे पनि म आफै गर्छु भनेर गएको चाहिँ 2072 सालबाट अहिलेसम्म गरिरहनु भएको छ, सकिन्जाल भन्नुभएको छ। उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो भिडियो तपाईँहरूमा छोडेँ। सबै माझ पुर्याइदिनु होला है त। नमस्ते।